हेलो नमस्ते। आज चाहिँ मैले पोर्कको मोमो बनाउन लागेको छु। यो चाहिँ मैले मसला हालेर पुरै रेडी गरिसकेको छु। यहाँ चाहिँ किमा भइहाल्यो, अनि अलिकति प्याज, अनि यो प्याजको पत्ता, हरियो पत्ता, अनि मरमसला लगाएर मैले यहाँ मोल्नको लागि पुरै रेडी बनाइसकेँ। अब यसलाई चाहिँ म मोल्नेछु। पोर्क मोमो हजुरहरूलाई को कोलाई मनपर्छ? मलाई चाहिँ एकदमै मनपर्छ, किनभने यसमा एकदम अलिअलि बोसो भएको कारणले एकदम जुसी हुन्छ, खानालाई पनि मिठो हुन्छ। त्यही भएर म चाहिँ प्राय पोर्ककै मोमो बनाउने गर्छु। ल साथीहरू, मेरो किमा पनि रेडी भइसक्यो। अब चाहिँ यसलाई मैले मोमो बनाउन स्टार्ट गर्नेछु। सादा सिम्पल मोमो, थोरै घिउ पनि राखेर बनाउन लागेको मैले चाहिँ। म चाहिँ यहाँ मोमो बनाउनको लागि रेडी गर्दैछु। यता चाहिँ अलिअलि रेडी भइसक्यो, यहाँ चाहिँ बनाउँदैछु। म चाहिँ आज बुढालाई प्र्याङ्क गर्नु मन लाग्यो। यो भेडे खुर्सानी पिरो न पिरो छ, यो एउटा पुरै सिँगै राखिदिन्छु। आज चाहिँ खुर्सानीको प्र्याङ्क गर्नु पर्यो। Let's see. ल मैले चाहिँ यहाँ खुर्सानी काटेर पुरै यहाँनिर हालिदिएको छु। यो माथि थोरै किमा राखिदिन्छु, अनि त्यसपछि पुरै ऱ्याप गरेर थाहा नहुने तरिकाले यसरी थोरै किमा राखेर ऱ्याप गरिदिन्छु है त। अब यहाँ चाहिँ मैले सुँगुरको खुट्टाको सुप खाऊँ भनेर मोमोसँग अलिकति बनाउन लागेको छु। यसलाई चाहिँ मैले दही दाही गरेर पुरै अलिअलि डढाएर, अलिअलि भुत्ला हुन्छ नि त, त्यही भएर मैले यसरी पोलेर यहाँनिर यसरी राखेको छु। अब यसलाई म कुकरमा सुई सुई भनेर सिटी लगाउने छु है त। मैले यहाँ कुकर पनि बसालिसकेको छु। अब यहाँ तेल हालेर म सुँगुरको खुट्टा चाहिँ यहाँनिर बनाउने छु। यहाँ चाहिँ मैले तेल राखेर थोरै मेथी र ज्वानो पनि पड्काएको छु, अनि मेथी चाहिँ कालो कालो भइसकेको छ। अब म चाहिँ यहाँ थोरै प्याज राख्नेछु। अब चाहिँ मैले थोरै टमाटर राखिदिएँ। मैले टमाटर पनि राखिसकेँ। यहाँनिर चाहिँ मसला पनि पाक्दैछ। अब यो मसला पाकिसकेपछि म चाहिँ हड्डी खुड्डी हालेर मजाले सिटी लगाउने छु। म चाहिँ अब यहाँनिर हड्डीहरू हालेँ। तपाईँहरूले कसरी पकाएर खानुहुन्छ कमेन्ट गर्नुहोला। म चाहिँ आज यसरी पकाएर खाउँ भनेर। पकाउने आफ्नो आफ्नो तरिका हुन्छ। मलाई चाहिँ आज यसरी पकाएर खान मन परेको भएर। तयारी हुँदैछ। वाउ, ल साथीहरू, यहाँ हड्डी खुड्डी पनि पाकिसक्यो। अब यहाँनिर धनियाँ मात्रै लगाउन बाँकी छ। माथिबाट सरर धनियाँ हालिदिएपछि यो पनि रेडी भयो। यसरी धनियाँ पनि लगाइदिएँ मैले। हेलो एभ्रिवान, नमस्ते।
हेलो एभ्रिवान, नमस्ते।
तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको नयाँ भिडियोमा।
नयाँ भिडियोमा
आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। आज फेरि पनि हामी तपाईँहरूको बिचमा उपस्थित भइसकेका छौँ अर्को नयाँ मुकबाङ भिडियो लिएर। किन मुख अहिले नै मिठाइसक्यो,
भेराइटी हेरौँ न, भेराइटी।
मोमो भएर उहाँको चाहिँ मुख रसाइसक्यो, खानालाई हतार भइसक्यो। यो तातो खाएको राम्रो हुन्छ। आजको हाम्रो विशेष मुकबाङमा रहेको छ यो पोर्क मोमो हो। अनि आज हामीले चाहिँ पोर्क खुट्टीको हड्डी खुट्टीको सुप बनाएको छु।
सुप।
अनि यहाँनिर थोरै निम्की भयो, अनि यहाँनिर टमाटरको अचार, अनि त्यहाँनिर थोरै हाम्रो नुडल्स छ। अनि यहाँ चाहिँ हाम्रो मिरिन्डा फान्टा फ्यान्टा नि भन्छ।
कोल्ड ड्रिङ्क्समा चाहिँ हाम्रो मिरिन्डा फ्यान्टा।
हुन्छ साथीहरू, हामी चाहिँ आजको मुकबाङलाई चाहिँ हामी सुरु गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला भन्दै हामी आजको मुकबाङ चाहिँ हामी सुरु गर्नेछौँ है त।
साथ दिनु होला।
ल let's go.
Okay सुरु ल।
हामी पोर्क मोमो हातैले खाने आज त।
त्यसले ल अचारमा है, किन त कपडा लाग्ने रहेछ।
टिमुर हालेको, टिमुरको बास्ना।
ल ल साथीहरू है त, ल आजको भिडियोलाई चाहिँ हामी अब सुरु गर्नेछौँ मोमोबाट।
मोमो है त।
ल झोलमा, ओहो झोलमा पनि फेरि ल।
झोलमा झोल। ल मिठो।
खतरा मिठो भएछ त। वा
तातो तातो सुप।
यस्तो दामी जुसी भएछ क्या। वाउ वाह
म त झोलसँग खाइरहेको छु हौ छोपेर।
वाउ, एकदमै बेस्ट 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 मोमो है त्यो।
ठुल्ठुलो बनाएको है।
आमा पिस पनि दामी भएछ नि त साथीहरू।
कत्रो ठुलो है पिस पनि।
नुडल्स खाऊ। नुडल्स चाहिँ अलिक चिसो भएपछि चाहिँ आमा छुट्टै गाह्रो हुन्छ है। यसलाई त यतै लिएर खानु पऱ्यो नि त।
ऊ चाहिँ तातो सुप हालेर खाँदा हुन्छ नि बरु, यो अलिअलि हाल्नु जम्छ क्या यो त चाँडै। बरु यो सुप हालेर मिठो नै हुन्छ।
नुडल्स चाहिँ यही चाहिँ गाह्रो छ क्या, अलिकति चिसो हुने बित्तिकै त पुरै जामेर पुरै गम जस्तो भयो भयो भयो।
ल चलाउनु।
एकदमै करेन्ट है स्पाइसी नुडल्स। आमा नुडल्स पनि फेरि।
निम्की कसको फेभरेट हो कमेन्ट गर्नु साथीहरू।
ल साथीहरू,
मैले चाहिँ मोमो बनाउँदाखेरि थोरै पिठो त्यो डो उब्रेको भएर मैले यो निम्की बनाइदिएको।
आमामा
मिठो। म त मोमै खाने, नखाने नुडल्स।
नखाने। मोमो चाहिँ दामी भएछ है। मोमो चाहिँ वान बाइटमै खानु मजा है।
हड्डी खाइदिउँ न, खुट्टा,
सुरु गरौँ गरौँ।
सुँगुरको खुट्टाको सुप।
आमामा साथीहरू कति सिटी लाग्यो भन्नु त? अच्छा
अस्तिभन्दा अलिक धेरै लगाएँ, 8-9 सिटी लाग्यो।
हड्डी पनि ठ्याक्कै भएछ, दामी सुप पनि यस्तो दामी भएछ। अब
सुप चाहिँ सही भयो।
ए चुयो त नि, सुपै चुहिरहेको नि त। आमामा यसलाई छुट्याउनु पर्ने भयो। किमा दिन बन्दहरू त के हालेको छैन है।
घरमा खाने चाहिँ त्यस्तै ठिक हुन्छ कि दामी।
थोरै प्याज राखेर मात्रै बनाएको।
मोमो खानु चाहिँ मजा हुन्छ। नुडल्स नखाने, एक्लै ल्याउनु पर्ने भयो कि नुडल्सलाई चाहिँ। साथीहरू, नुडल्स चाहिँ एकदमै फेभरेट है। झन् मोमोसँग चाहिँ नुडल्स खानु एकदम दामी हुन्छ। वाह, तिम्रो खाने नुडल्स?
लास्टमा अलिकति खान्छु।
चेस ल, ठन्डा चेस।
मैले खाइसकेँ।
ए, खाइ नै सक्यो? मिरिन्डा। मोमो थप्ने हो?
म त नथप्ने, थप्ने छ त भयो।
निम्की।
तातो तातो भातसँग सरप सरप मुसेर खानु जस्तो भयो झोल पनि।
त्यही त है। आमा, छुट्टिनु गाह्रो भयो त। बाफ, झिसिटी धेरै भयो होला। यो हड्डी पनि यस्तो चुरुम चुरुम गर्छु क्या। कहाँ भएछ? वाह, साह्रै टेस्टी भएछ हौ।
चिसो भयो खै।
साथीहरू, मोमो लभर्स को को हुनुहुन्छ है, कमेन्ट गर्नु होला। एकदमै big big juicy pork momo होइन।
म त झोलसँग यसरी खानु होला।
भात खाने?
नै, झोलसँग यसरी क्या छोपेर।
दामी भएछ, दामी।
चाउचाउ कस्तो मिठो भयो दिनु त।
मासु
पिरो छ क्या धेरै?
पिरो छ।
सुप त धेरै पिरो छैन है।
सुप एकदम दामी छ।
यो चाहिँ पिरो भएछ नि।
त्यो त अनि करेन्ट स्पाइसी हो नि त। हेर्नु साथीहरू, यो स्टाइलले सुप बनाएर चाहिँ होइन मोमो खानु चाहिँ अति नै दामी हुँदो रहेछ। एकदमै साह्रै कम्बिनेसन यति दामी हो।
रहेछ। के भयो?
किमाको सट्टा खुर्सानी हालेको? आमामा। प्र्याङ्क गरेको मलाई।
कहाँ?
किमाको सट्टा खुर्सानी हालेछ। वाउ। वाह। मलाई चाउचाउ भनेपछि किन यस्तो भयो होला?
के थाहा? चाउचाउ लभर्स होला नि।
ओखलीमा पिनेको होइन, यस्तो दामी बस्यो कि।
टिमुर हालेर।
मिक्सरमा भन्दा है टिमुर हालेर यस्तो दामी क्या।
त्यो मोमोको अचार कति खानु भनेर के यो लोकल टेस्ट आउँछ नि त। यो मोमो मलाई धेरै भयो, खाइदिनु ल।
मोमो।
तपाईँ मोमो लभर हो नि त ल।
खान्न है, खानु जुठो खान्न म तिम्रो। जुठो नखाऊ भनेको।
जुठो नखाऊ। तपाईँलाई अघि प्र्याङ्क गर्दा थाहा भएन? त्यत्रो एउटा सिँगै खुर्सानी हालिदिएको मैले।
थाहा भयो।
नो रियाक्सन क्या अब सुरुमा त।
होइन, कसरी अर्को अर्कै भेट्यो क्या। अर्को भयो।
डाइरेक्ट भ्यू हुन्छ नि, कस्तो अर्को भेटिन्छ र।
अन्त नि।
आज ब्रोलाई हल्का प्र्याङ्क हानिदिउँ भनेको नो रियाक्सन पुरै।
पछि थाहा भयो प्र्याङ्कै गरेको भनेर।
यो चाहिँ साह्रै मिठो। खुट्टा। अचार।
एकदमै सजिलो यो पो हो त। चम्चाले खानै नपर्ने।
सुरुप सुरुप पिने।
आफ्नै लोकल स्टाइलमा। हो कि होइन?
हो।
वाह। पोर्क फिट है साथीहरू।
मोमो खाने अझै? मोमो। वा?
अब नेक्स्ट टाइममा।
Next time.
Next year.
Next year. कहिले न्यु वर्ष, नयाँ वर्षमा क्या?
यो तरिका सुप चाहिँ दामी हुँदो रहेछ है। साथीहरू, तपाईँ पनि यही तरिका व्यवस्था गर्नुहोस् है, ट्राई गर्नुहोस्। सुप सिटी चाहिँ मजाले लाउनु पऱ्यो होइन सुपको लागि।
सही मिठो भयो।
म त यही थोरै निम्ति। पनि सही रहेछ है टेस्ट।
पहिला पहिला मेरो मम्मीले कति बनाउनुहुन्थ्यो कि यस्तो, कति खान्थ्यो हामीले।
हो, धेरै खायो।
तपाईँले होइन, मैले भनेको नि। पहिले बिहे नहुँदै।
ल निम्ति यति खाउँ ल। र निम्कीलाई चाहिँ हामी पछि व्यवस्था गर्नेछौँ। आमामा।
फिनिस भयो मेरो।
सो फाइनली है, आजको मकबाङलाई चाहिँ हामीले एकदमै कम्प्लिट गरिसक्यो होइन। भन्दाखेरि अलिकति चाहिँ बाँकी छ होइन। म दोस्रो त्यति साह्रो मिरिन्डा चाहिँ त्यति साह्रो खाइनँ क्या, त्यही भएर अनि अब अलिकति बाँकी बचेको छ।
म व्यवस्था गर्छु अहिले।
बाँकी भनेको आज यस्तो मस्तले खाइयो है। अनि विशेष चाहिँ पोर्कको सुपसँग होइन, पोर्कको मोमो, आमामा कम्बिनेसन यस्तो दामी थियो। स्पाइसी नुडल्स है, हामीले चाहिँ यस्तो मस्तसँग खाइयो होइन, एकदम इन्जोय गरियो। पक्कै पनि तपाईँहरूले हेरेर इन्जोय गर्नुभयो होला। तपाईँहरूलाई पनि म रिकमेन्ड गर्न चाहन्छु एक्चुअली पोर्क फिटको सुपसँगै मोमो ट्राई गर्नु होला भनेर होइन। त्यही हो, सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा जोडिनु होला। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिकन सँगै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, किनभने हाम्रो यस्तै नयाँ भिडियोहरूको पहिलो नोटिफिकेसन चाहिँ तपाईँहरूमा आज आइपुग्नेछ है त। ल, एकदम सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है, माया गरिदिनु होला भन्न चाहन्छु। र आजलाई चाहिँ यतिमै राख्दै हामी नयाँ भिडियोमा चाँडोभन्दा चाँडो भेट्नेछौँ। हस् त, नमस्ते, बाबा।
Bye bye.